ओवीको आजको जनमतमा जनताको विचार के छ? विराटनगरको मुख्य ठाँउमा आकाशे पुल नहुदा कस्तो समस्या झेल्नु भएको छ भनी आम सर्वसाधारणलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाफ जस्ताको त्यस्तै।
अहिले नै हेर्नु न, गाडी यत्तिकै चलेको चलेको छ, यहाँ हिँड्नलाई धेरै टाइम पनि वेस्ट हुन्छ होइन। आकाशे पुल भएको भए हाम्रो सहज पनि हुन्थ्यो, टाइम पनि बच्थ्यो क्या हाम्रो। यो झन् यतै माथि बिजी एरिया रहेछ, लास्टै गाह्रो छ।
आकाशे पुल हुनै पर्छ। किनभने विराटनगरमा कमसेकम 4 आकाशे पुल हुनुपर्ने। एउटा भट्टी चोक र मन्दिर चोकको बिचमा, एउटा तपाईँको भिरकुटी चोक, बरगाछी, कञ्चनगढी, 4वटा तपाईँको आकाशे पुल हुनु नै अनिवार्य छ।
आकाशे पुल भए पनि माथिबाट आउन सजिलो हुन्छ, गाडीको डर भएन।
बिहान आउँदा हुस्सुहरू लागेको हुन्छ, अनि त्यो हुस्सुले बाटो गाडी आएको पनि त्यस्तो मजाले देखिँदैन। अनि आकाशे पुल भयो भने चाहिँ एक्सिडेन्ट पनि कम हुन्छ, अनि ठुलो गाडी आउँदा हामीलाई डर पनि लाग्छ नि त धेरै रोड क्रस गर्न, अनि त्यो पनि हामीलाई सजिलो, एकदम सजिलो हुन्छ।
कोही त अब आँखा नदेख्नेहरू हुन्छ, त्यस्तोलाई चाहिँ अब गाह्रो हुन्छ। अब हामी जस्तोलाई चाहिँ अलिक सजिलै हुन्छ होइन। जो अब आँखा देख्दैन, अलिक अपाङ्ग छ, त्यस्तो मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ अलिक। त्यस्तो हुँदा चाहिँ अब आकाश पुल भयो भने त सजिलो हुन्छ नि त, माथिबाट जान्छन् मान्छेहरू, धेरै सजिलो हुन्थ्यो।
हामीलाई चाहिँ अब बिहानै आउँदाखेरि हुस्से लागिरहेको हुन्छ, गाडीहरू पनि खासै देखिँदैन। त्यो भएको कारण पुल थियो भने त हामीले सजिलै केहीको डर बिना आउन सकिन्थ्यो। त्यस्तो हुँदा अलिक सजिलो हुन्थ्यो, त्यो चाहिँ हुनुपर्ने जस्तो लाग्छ।
यो ट्राफिक जाम भनौँ न, अब यो अलिकति रोड पनि अलिकति सानो अनि जताततै निर्माण कार्यहरू भइरहेको कारणले गर्दा पनि हामीलाई धेरै असहज भइरहेको छ हिँड्नको लागि। र यसमा अलिकति नगरपालिका लगायत सम्बन्धित निकायले चाँडोभन्दा चाँडो चाहिँ नि यस विषयमा अलिकति कदमहरू चाल्न चाहिँ जरुरी देख्छु।
विराटनगरमा सवारी साधनको चाप पनि बढेको छ। अहिले हेर्न सक्नुहुन्छ कि यो जेब्रा क्रसिङमा पनि त्यो जेब्रा क्रसिङ पनि अहिले मेटिएको छ। आकाशे पुल हुँदा यस्तो हुन्थ्यो कि मान्छेहरूलाई पर्खिनु पर्दैन थियो, अनि अलिकति सवारी दुर्घटना पनि कम जति हुन्छ।